जय मसीह तपाईहरूलाई। आज तपाईहरूलाई फेरि यो खण्डमा एउटा छोटो तितो सत्य सेयर गर्न लागिरहेको छु। केही समय मसँग रहनुभयो भने तपाईहरूले केही न केही यसबाट पाउनुहुनेछ भन्ने म विश्वास गर्दछु। विशेष गरेर यी कुराहरू तपाईहरू धेरै जसोले कति ठाउँमा एक्सपिरियन्स गरिसक्नु भएको छ। तपाईँ र मैले आफ्नै ठानेका साथी, वर्क कलिग अनि चर्चहरूमा भने आफ्नै चर्च मेम्बरहरू अनि सामाजिक सङ्घ संस्थामा हो भनेदेखि आफ्नै टिमका साथीहरू, यी सबैमा हामीले यी कुराहरू पाउने गर्छौँ। अनि वर्षौँसम्म आफ्नो प्रिय मित्र ठानेका, विश्वास गरेका साथीहरूसँग तपाईँ हामी काम गर्दछौँ। अनि कतिपय यस्ता मित्रहरू हामी पाउँदछौँ कि ती मित्रले केही पर गएर अर्को साथीहरूसँग फेरि तपाईँकै नेगेटिभिटी र तपाईँका कुरा काटिरहेको हामी पाउँदछौँ। अनि यी कुराहरू चाहिँ एक कान दुई कान गर्दै हाम्रो लिडर्सहरूमा, चर्चहरूमा हाम्रो लिडर्सहरूमा अनि काम गर्ने ठाउँहरूमा भनेदेखि हाम्रो बोस, हाम्रो वर्क कलिग, हाम्रो टिम लिडरहरूमा अनि सामाजिक संस्थातिर हो भनेदेखि हाम्रो लिडरहरूकोमा यी कुराहरू पुग्दछ। जब यी कुरा पुग्दछ, यो त्यत्तिकै रहँदैन। यी कुराहरूले तपाईँलाई तपाईँको करेक्टरमा, तपाईँको प्रेस्टिजमा अनि तपाईँको करियरहरूमा चाहिँ ड्यामेज गर्न सुरु गर्दछ। अनि यसले अनायासै, किनभनेदेखि यो कुराहरू जब कुरौटेहरूले चाहिँ कुरा यी ठाउँमा पुर्याउँछ, पुर्याएपछि कतिपय कमान्डरहरू, बोसहरू, लिडरहरूले चाहिँ यो ट्याकलिङहरू जानेको हुँदैन कि यो साँचो हो कि होइन भनेर चाहिँ उनीहरूले जान्ने डाइरेक्ट प्रयास गर्दैन। तर उनीहरूले चाहिँ के चाहिँ सुरु गर्छ भनेदेखि, यो फल्नाले चाहिँ यो व्यक्तिलाई त यस्तो भनेको थियो, यो व्यक्ति चाहिँ ठिक छैन रहेछ भनेर चाहिँ यो कुरौटेहरूको कुरा चाहिँ सुनि पठाउँछ। अनि कति ठाउँमा चाहिँ यी कुरौटेहरूको चाहिँ आफ्नो ग्रुप हुन्छ। यो ग्रुपमा चाहिँ मानिसहरूको कुरा गर्ने अनि एकले अर्काको कुरा उडाउने अनि भए नभएको कुरालाई थप थप गरेर चाहिँ नराम्रो बनाउने, यस्ता कुराहरू चाहिँ उनीहरूले चाहिँ त्यो ग्रुपबाट स्प्रेड गरिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ ती मेसेज चाहिँ अनि कमान्डरहरूकोमा, बोसहरूकोमा, टिम लिडरहरूकोमा पुगेपछि चाहिँ यसबाट चाहिँ नेगेटिभिटी आउँदछ, जसले चाहिँ मानिसहरूको हरेक करियरहरूमा सम्म पनि ड्यामेज गर्नु पुग्दछ। तर प्रियजनहरू, आज हामीलाई पवित्र बाइबलले प्रष्टसँग यी कुराहरूबाट टाढा रहनको लागि चाहिँ सिकाएको छ। अनि यी कुराहरू यदि हामीले सम्हाल्ने हो भनेदेखि, यदि यी कुराहरूलाई हामीले सम्झिने हो भनेदेखि, हामीले यी कुरा यस्तो नकारात्मक कुराहरूबाट, विकृतिहरूबाट चाहिँ हामी बच्न सक्छौँ। तपाईँहरूलाई म एउटा बाइबलमा रहेको घटनालाई पनि म तपाईँहरूलाई रिमाइन्ड गर्न चाहन्छु, तपाईँहरूलाई सम्झाउन चाहन्छु कि यहूदी इस्करियोतले प्रभु येशू ख्रीष्टसँग उहाँकै चेला भएर धेरै समय बसे अनि अन्तमा यस व्यक्तिले प्रभु येशू ख्रीष्टलाई नै पक्राउनको लागि उसले 30वटा सिल्भर कोइन, चाँदीको सिक्काहरू लिएर चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ पक्राइदिने काम गरेका छन्। र यो अति नराम्रो, नमिठो क्षण, एकदमै तितो भन्नुको कारण यो हो। तर यो सत्य घटना थियो। अनि त्यो घटनाहरू भन्दा पनि एकदम वर्स्ट केसहरू अहिले यस संसारमा अनि यो वर्क प्लेसहरू अनि चर्चहरूदेखि लिएर सङ्घ संस्थातिर चाहिँ चलिरहेको छ। त्यसैले गर्दाखेरि म के भन्छु भनेदेखि यी प्रकारको नकारात्मक कुराहरूको लागि हामीले चाहिँ परमेश्वरको वचनलाई हामीले हेरेर पालना गर्छौँ भनेदेखि अनि दुवै पक्षमा जो दोष लगाउने र निर्दोष दुवै पक्षका मानिसहरू चाहिँ राम्रोसँग धार्मिकतामा जिउन सक्नेछ, ताकि उनीहरूले यस संसारमा काम गर्दाखेरि राम्रो व्यक्ति बन्न सक्छ र कसैलाई पनि धोका दिँदैन र उनीहरूले स्वर्गीय राज्यका लागि पनि बाटोमा रहन सकेको हुन्छ। रोमी 13को 10मा हामीले हेर्छौँ भनेदेखि त्यहाँ के लेखिएको छ भनेदेखि प्रेमले छिमेकीको खराबी हुने काम गर्दैन भनेर त्यहाँनिर लेखिएको छ। प्रियजनहरू, यदि तपाईँले आफ्नो साथी सङ्गतिहरूसँग, आफ्नो वर्क कलिगहरूसँग, आफ्नो मण्डलीका मेम्बर्सहरूसँग तपाईँ प्रेम गर्नुहुन्छ भने तपाईँले कसैलाई पनि तपाईँले धोका दिनुहुन्न, कसैले पनि तपाईँले खराबी हुने काम तपाईँले उनीहरूसँग गर्नुहुन्न। तपाईँले सबैलाई भलो चाहनुहुन्छ। उनीहरू त्यहाँनिर प्रेजेन्ट होस् नहोस्, तर तपाईँले उनीहरूसँग, उनीहरूलाई कसैलाई बाधा हुने काम तपाईँले गर्नुहुन्न। त्यसैले हामीले पवित्र बाइबलमा प्रष्ट पाउँछौँ कि हामीले मत्तीको 18को 15मा हेर्छौँ भने पनि त्यहाँ के लेखेको छ भने, यदि कसैले आफ्नो भाइ, आफ्नो मित्रहरूले पाप गरेको देख्छ भनेदेखि चाहिँ तिमीहरूले एक्लै गएर उनीहरूलाई सम्झाऊ भनेर चाहिँ लेखिएको छ। तर अघि भनेका ग्रुपहरूमा यो कुरा हुँदैन। त्यहाँ चाहिँ के हुन्छ भनेदेखि कसैले कसैलाई सम्झाउँदैन, तर एउटा सानो गल्ती भेटायो भनेदेखि त्यो कुरा चाहिँ ठुलो बनाएर चाहिँ उनीहरूको आफ्नो ग्रुपमा चाहिँ प्रसार गर्छ। अनि त्यही नराम्रो कुरा प्रसार हुँदै अनि लास्टमा गएर ती व्यक्तिहरूको करियर, क्यारेक्टर र लाइफलाई ड्यामेज गर्ने खालको कुराहरूसम्म हुन पुग्दछ। प्रियजनहरू, यो संसारमा कसैले पनि भन्न सक्दैन कि म सिद्ध छु, म चाहिँ राइटियस छु, म चाहिँ धार्मिक छु भनेर कसैले पनि भन्न सक्दैन। पवित्र बाइबलले के यसमा यस्ता व्यक्तिहरूको लागि भनेको छ भनेदेखि कसैले पनि यस संसारमा कोही पनि धर्मी छैन, एकजना पनि छैन। हामी सबै चुकेका छौँ, हामी कमजोरी छौँ, किनभने हामी मानव हौँ, हामीसँग सीमित बुद्धि, विवेक र शक्ति छ। त्यही कारणले हामी परमेश्वरको अगाडि हाम्रो कामले गर्दा नै हामी धर्मी ठहरिन्छौँ। हामी राम्रो काम गरेर नै हामी धर्मी ठहरिन्छौँ भन्छौँ भनेदेखि हाम्रो विवेक कम भएको कारणले, हाम्रो क्षमता कम भएको कारणले, हाम्रो सोचाइ विचारहरू कम भएको कारणले गर्दाखेरि हामी परमेश्वर जस्तो विशाल परमेश्वरको अगाडि हामी कहिले पनि सिद्ध हुँदैनौँ। तर यसमा परमेश्वरले हामीलाई मौका दिनुभएको छ। उहाँले जसले चाहिँ परमेश्वरको वचन, एटलिस्ट परमेश्वरको वचनलाई पालना गर्नेहरूको लागि परमेश्वरले चाहिँ अनुग्रह दिनुहुन्छ, प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ अनि दया गर्नुहुन्छ। यो दया भन्ने शब्द तपाईँहरूले सम्झिनुहोस् कि यो दयाको कारणले गर्दाखेरि हामीले चाहिँ परमेश्वरबाट चाहिँ क्षमा पाउँछौँ। जब क्षमा उहाँले दिनुहुन्छ नि, हामी स्वर्गीयको राज्यको लागि हामी भागीदार हुँदछौँ। त्यही कारणले गर्दाखेरि यो क्षमा गर्ने व्यक्ति प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रियजनहरू, हामीले मत्ती 18को 15मा हामीले हेरेको हेरेको वचन चाहिँ म प्रष्ट गर्न चाहन्छु। हामीले कोही पनि सिद्ध नभएको कारणले गर्दाखेरि हामीले गल्ती गरिपठाउँछौँ। धेरै ठाउँ हाम्रो गल्ती हुन्छ। अनि तर त्यो गल्तीहरू कसैले देख्छ भनेदेखि ठुलो हाम्रो सभामा हामीले चाहिँ लाज शरम पार्ने गरी हामीले कसैलाई पनि भन्नु हुँदैन। अनि उनीहरूलाई एक्लै गएर उनीहरूलाई चाहिँ राम्रो तरिकाले नम्रतापूर्वक हामीले चाहिँ देखाउनु पर्छ। परमेश्वरको अर्को वचनमा यो पनि भन्छ कि तिमीहरूले चाहिँ कसैको गल्तीलाई भन्दाखेरि चाहिँ हामीले नम्रतापूर्वक उसलाई बनाउने तरिकाले, हामीले उसलाई शरममा पार्ने तरिकाले होइन, उसलाई हामीले उसबाट चाहिँ हामी चाहिँ एउटा जान्ने व्यक्ति पल्टेर चाहिँ फाइदा लुट्ने तरिकाले होइन, तर उहाँलाई सुधार्ने तरिकाले चाहिँ, सुधार्ने यो मेन्टालिटीले चाहिँ हामी उसलाई चाहिँ सुधार्न सक्छौँ हाम्रो साथी, प्रिय साथीहरूलाई। तर के तपाईँ र मैले आज यस्तो प्रकारको देखेका छौँ? छैनौँ। कसैले कसैको सानो गल्ती देख्छ भनेदेखि पोइन्ट आउट गरेर फल्नाले चाहिँ ए तैँले यस्तो गरिस्, यस्तो पो हुनुपर्ने, उस्तो पो हुनुपर्ने। तपाईँ हामीले कति ठाउँमा हामीले सभातिरै, कति ठाउँमा हामी जमाततिरै, फेलोसिपतिरै, चर्चभित्रै अनि लिडर्सहरूको अगाडि नै, मेम्बर्सहरू, चर्च मेम्बरहरूको अगाडि नै अनि हामीले नराम्रो गर्छौँ। किनभने हामी बाठै पल्टिन चाहन्छौँ, किनभने हामी चाहिँ पवित्र बन्न चाहन्छौँ, किनभने हामी चाहिँ धार्मिक बन्न चाहन्छौँ। तर यी सबै कुराहरू परमेश्वरले कसरी गर्ने, कसरी डिल गर्ने भन्ने कुरा परमेश्वरले सिकाउनु भएको छ। प्रियजनहरू, आज तपाईँ र मैले यस्तो प्रकारको व्यवहारहरू गर्दैछौँ। हामीले कसैलाई, कसैको गल्तीलाई पोइन्ट आउट गर्ने तरिका हामीलाई थाहा छैन भने, हामीले कसैलाई सुधार्ने मोटिभहरू हामीलाई थाहा छैन भनेदेखि आज परमेश्वरको वचनले भन्दछ कि तिमीहरूले एक्लै गएर उसलाई चाहिँ नम्रतापूर्वक बनाऊ, सुधार गर, भनिदेऊ, पोइन्ट आउट गर भनेर भनेको छ। परमेश्वरले यो पनि भन्नुभएको छैन कि कसैले गल्ती गर्छ भनेदेखि वास्तै नगर भन्नुभएको छैन। किनभने परमेश्वरले चाहनुहुन्छ हामी सबैजना परमेश्वरको वचनमा रहेको, परमेश्वरले चाहेको जस्तो असल व्यवहारमा हुर्किएको, बढेको र परमेश्वरको बाटोमा रहेको चाहनुहुन्छ। त्यसो भए के तपाईँ र मैले आज परमेश्वरले चाहेको जस्तो व्यवहारहरू गरेका छौँ? एक आपसप्रति हामीले कस्तो व्यवहार गरेका छौँ? के हामीले यो रोमी 13:10 वचनअनुसार प्रेमीले छिमेकीको खराबी हुने काम गर्दैन भनेर हामीले यो वचनलाई हामीले पालन गरेका छौँ? के हामीले यो मत्ती 18:15 कसैले पाप गरेको छ भने तिमीले चाहिँ नम्रतापूर्वक गएर एक्लै तिमीले भेट र उसलाई सुधार गर भनेर परमेश्वरले दिनुभएको वचन हामीले पालन गरेका छौँ? यदि छैनौँ भने आज तपाईँ र मैले यो कुरालाई लिनु जरुरी छ। अनि हामीले अझै वचनमा हेर्छौँ भनेदेखि मत्ती 7:12 चाहिँ हामीले के गरेका छौँ, के हेर्छौँ भनेदेखि यदि तपाईँ र मैले चाहिँ अरूबाट कस्तो प्रकारको आचरण चाहन्छौँ, कस्तो प्रकारको व्यवहार अरूबाट चाहिँ हामी चाहन्छौँ? के अरूले चाहिँ तपाईँको कुरा काटेको, तपाईँको नराम्रो कुराहरूलाई चाहिँ एक एक गन्ती गरेर चाहिँ कमान्डरहरूकोमा, लिडरहरूकोमा अनि समाजमा चाहिँ प्रसार गरेको तपाईँ चाहनुहुन्छ? चाहनुहुन्न नि। त्यसो भएदेखि मत्ती 7:12 के भन्छ भनेदेखि यदि कसैबाट तिमीले चाहिँ राम्रो प्रकारको व्यवहार, राम्रो प्रकारको आचरण अनि चाहन्छौ भनेदेखि तिमीले जस्तो प्रकारको अरूबाट चाहना गर्छौ तिमीले पनि त्यस्तै प्रकारको अरूलाई व्यवहार गर भनेर चाहिँ परमेश्वरको वचन मत्ती 7:12 भन्दछ। यदि तपाईँ र मैले अरूबाट चाहिँ असल व्यवहार चाहन्छौँ भने त हामीले पनि अरूलाई त्यस्तै प्रकारको व्यवहार गर्नु पर्दो रहेछ। के तपाईँले आज यो वचनलाई जान्नुभएको छ? यो वचनलाई पालन गर्नुभएको छ? यदि हामीले यो वचन पालन गरेको भएदेखि हामीले कसैको कुरा काट्ने थिएनौँ, हामीले कसैको विकृतिको लागि कसैको क्यारेक्टरमा हामीले चाहिँ आँच पुर्याउने थिएनौँ, कसैको करियरमा आँच पुर्याउने थिएनौँ, कसैको क्यारेक्टरमा हामीले चाहिँ प्रेस्टिजमा हामीले चाहिँ आँच पुर्याउने थिएनौँ। अनि कसैको कुरा गर्नुको लागि हामीले गुटबन्दीहरू, ग्रुपहरू छुट्याउने थिएनौँ, आफ्नो आफ्नो ग्रुप बनाउने थिएनौँ। हामी मानव हो, हामी सबै परमेश्वरको सन्तान हो। प्रभु येशू ख्रीष्टले संसारलाई मुक्त दिनको लागि प्रभु येशू ख्रीष्टले उहाँको बलिदानद्वारा हामीलाई उद्धार गर्नुभएको छ। अनि उहाँको मात्र रगतले हामी सबैजनालाई चाहिँ मुक्ति दिनुभएको छ। त्यसो भएदेखि हामी किन विभिन्न प्रकारका छौँ? आज मण्डलीहरूमा किन फाटो छ? आज काम गर्ने ठाउँहरूमा किन फाटो छ? आज आफैले खडा गरेको सामाजिक सङ्घ संस्थामा किन फाटो छ? किन भाइबन्दीहरू चलेको छ? किन गुटबन्दीहरू चलेको छ? यदि तपाईँ र मैले परमेश्वरको वचन पालन गर्ने हो भनेदेखि यी सबै कुराबाट चाहिँ हामी सेपरेट रहन सक्छौँ। त्यही कारणले गर्दाखेरि आज तपाईँ र हाम्रो यो समाजमा, यो कामहरूमा, यो मण्डलीहरूमा, सामाजिक संस्थाहरूमा हाम्रो कस्तो प्रकारको व्यवहार छ, यी कुरालाई हामी आफैले आफैलाई अवलोकन गर्न र जाँच्न अति जरुरी छ। हामीले अन्तिममा के सोचौँ भनेदेखि हामीले कस्तो प्रकारको प्रेम गर्दैछौँ हाम्रो मित्रहरूलाई, हाम्रो वर्क कलिगहरू, काम गर्ने साथीभाइहरूलाई, मण्डलीको साथीभाइहरूलाई हामीले कस्तो प्रकारको प्रेम गर्दैछौँ। यदि हामीले आज सुध्रने समय देख्छौँ, यदि मैले मलाई सुध्रनु पर्ने अवस्था देख्छौँ भने आज यतिखेर नै तपाईँ र मैले परमेश्वरसँग रिपेन्ट गर्नेछौँ, पश्चाताप गर्नेछौँ र हामी सुध्रनेछौँ। आज तपाईँ सुध्रनु भयो भने, आज म सुध्रेँ भनेदेखि आजदेखि नै तपाईँ र मेरो परमेश्वरको इच्छाअनुसारको जीवन जिउन सुरु गर्न हामीले सक्दछौँ। अन्तमा फेरि पनि तपाईँहरूलाई म रोमी 13:10 वचनलाई सम्झाउन चाहन्छु कि प्रेमले छिमेकीको कहिले पनि खराबी काम गर्दैन। अनि मत्ती 7:12 तपाईँले अरूबाट जस्तो प्रकारको व्यवहार आशा गर्नुहुन्छ त्यस्तै प्रकारको तपाईँले पनि अरूमाथि व्यवहार गर भन्ने मत्ती 7:12 वचनलाई पनि म तपाईँहरूलाई रिमाइन्ड गर्न चाहन्छु। यसलाई गोल्डन रुल्स पनि भन्दछ। अनि यो चाहिँ एकदम महत्त्वपूर्ण, तपाईँहरूले जहिले पनि सम्झिराख्नुपर्ने कुरा, सुनौलो नियम भनेर चाहिँ भन्दछ, गोल्डन रुल्स। मत्ती 7:12 तपाईँले हेर्न सक्नुहुन्छ। मत्ती 18:15 कसरी अरूको गल्तीलाई देखाइदिने, तपाईँले चाहिँ रिभेन्ज लिने तरिकाले हो कि तपाईँले चाहिँ गिल्ला गर्दै, खिल्ली उडाउँदै, मोजमजा गर्दै तपाईँले चाहिँ अरूको देखाउने कि तपाईँले चाहिँ के भन्छ, अवसरवादी भन्छ है, यसले कतिखेर गल्ती गर्छ र मैले चाहिँ मजाले यसलाई भन्छु भनेर चाहिँ अवसर पर्खेर बस्नेहरू पनि कति हुन्छन्। आज त्यस्तो प्रकारको हुनुहुन्छ कि? गल्ती नगर्ने कोही छैन, तर त्यो गल्तीहरूलाई हामीले देखाइदिनु चाहिँ कसरी हो भन्ने कुरा चाहिँ हामीले जान्नुपर्दछ। हामी आवेगमा आएर हामीले उसलाई चाहिँ दबाएर दमन गरे जस्तो हामीले उनीहरूलाई सम्झाउनुभन्दा नसम्झाउनै ठिक छ, किनभने तपाईँले उल्टो आक्रमण गर्नुहुँदैछ। यदि तपाईँले कसैलाई बनाउन चाहनुहुन्छ, कसैको गल्तीबाट तपाईँले निकाल्न चाहनुहुन्छ भने त तपाईँले उसलाई एउटा प्रेममा नम्रतापूर्वक तपाईँले उसलाई पोइन्ट आउट गर्न सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ र तपाईँले यी व्यक्तिहरूलाई सुधार गर्न सक्नुहुन्छ। आज तपाईँहरूलाई यो विशेष तीनवटा मेसेजहरू छोड्न चाहन्छु। रोमी 13:10, मत्ती 7:12 र मत्ती 18:15। र don't forget, प्रभु येशू ख्रीष्टलाई पनि यहूदा इस्करियोतले फसादमा पारेको थियो, पक्राउमा पारेको थियो, बेचेको थियो। 30 सिल्भर कोइनमा चाहिँ आफ्नै गुरुलाई बेचेको थियो, पक्राउ गरेको थियो। यो सत्य घटनाहरू आज हाम्रो जीवनमा, हाम्रो समाजमा, हाम्रो मण्डलीहरूमा भइरहेको छ। आज तपाईँ र मैले यो कुरालाई छोड्न सक्नुपर्छ प्रियजनहरू। म तपाईँहरूलाई यही नै मेसेज छोड्दै तपाईँहरूसँग म बिदा चाहन्छु। जय मसीह।